तर यो विषय त ब्यालेट बक्सबाट जनताले निर्णय गर्ला नि।
गम्भीरतापूर्वक सन्दर्भमा
जनता यति मूर्ख छ, यति भनौँ न यी इतिहास पढेको छैन, यो घटनाको एनालाइसिस सूक्ष्म एनालाइसिस गर्दैन लाग्छ तपाईँलाई? जनताले के हुल्लडबाजका पछि, सोसल मिडियाका पछि लागेर चाहिँ आफ्नो मत जाहेर गर्छ लाग्छ तपाईँलाई?
तपाईँको 23 र 24 गतेको आन्दोलनमा हेर्नुहोस् न, त्यहाँ हुल्लडबाज भन्दा अरू के थियो हेर्नुहोस् है। अघिल्लो दिनको चाहिँ जुन आन्दोलन जेनजीको थियो त्यसमा त खासै त्यस्तो थिएन, तर दोस्रो दिन जब जेनजीको आन्दोलनलाई अपहरित गरियो हुल्लडबाजहरूले, भनौँ न एक किसिमको आतङ्क सृजना गर्नेहरूले, तपाईँ देख्नु भएन देशका हरेक पुरातात्विक क्षेत्रहरूलाई रोजी रोजी छानी छानी जलाइएको छ। देशको इतिहास समाप्त होस्, कहीँ चाहिँ दस्तावेज नरहुन् भन्ने प्लानका साथ जुन आगो लगाइएको छ त्यसको पछाडि पनि त गम्भीर प्रश्नहरू छन् नि त। किन पुरातात्विक वस्तुलाई जलाउनु पर्यो, किन ऐतिहासिक वस्तुलाई जलाउनु पर्यो, किन चाहिँ के छ त भन्दाखेरि असम्बन्धित वस्तुलाई जलाउनु पर्यो, होइन? त्यो त आवश्यक थिएन नि त। ठिक छ नि, भ्रष्टाचारीहरूका घरहरू जलाऊ, होइन? भ्रष्टाचारलाई समात, पिट, कारवाही गर, होइन? त्यो पो थियो र, तर प्रश्न त त्यहाँ थिएन। त्यसमा त्यहाँ जुन घुसपैठको कुरा अर्थात् 24 गतेको जुन आन्दोलन, आगजनीको आन्दोलन, देशको चाहिँ भनौँ न सम्पदाहरू ध्वस्त बनाउने र खरानी बनाउने जुन आन्दोलन छ त्यसका पछाडि वैदेशिक घुसपैठ छ भन्ने कुरा चाहिँ धेरैले उठाइरहेको प्रश्न हो र त्यसमा चाहिँ बालेन रविहरू पनि कहीँ सामेल भए कि भन्ने प्रश्नहरू पनि जन्मेका छन्। त्यसले गर्दाखेरि अब यो चुनावमा।